Welcome to my Vivek Rai YouTube channel. र आज चाहिँ शुक्रबारको दिन म र मेरो साथी गोदावरी खोलामा माछा मार्नका लागि आएका छौँ। र यहाँ माछा चाहिँ विशेष गरेर तीन प्रकारका माछाहरू पाइन्छन्, असला माछा, हिले माछा र गडेउला माछा। हामी चाहिँ विशेष गरेर पहिला चाहिँ सानो बेलादेखि नै एकदमै खतरा फिसरम्यानहरू हो होइन। त्यसकै झझल्को मेटाउनको लागि चाहिँ आज हामी यहाँ गोदावरी खोलामा आएको छौँ होइन। उहाँ अब गाउँमा जस्तो ठुल्ठुलो माछा, ठुलो नदी त छैन यहाँ, तर पनि आज हामी भरपुर मनोरञ्जन गर्नेछौँ यो यहाँ जुन जुन खालको माछाहरू पाइन्छ मारेर। र तपाईँहरूलाई त्यो सम्पूर्ण हामीले गर्ने यहाँको माछा मार्ने जुन तरिकाहरू छ यहाँहरूलाई हामी सो गराउँदै जानेछौँ। And this is me Vivek Rai र मसँग आज छ मेरो एकदम प्रिय साथी आदेश राई। हेलो।
हेलो हेलो
ओ दामी बनाउँदैछ होइन माछा पक्नको लागि। उसले खोला पुरै खोलेर यहाँ सललल बग्ने बनाइराखेको छ। हामीले तल झुल्टाएछ यस्तो मिहिनेत गरेर। ए माछा आज कति मारिएला त हौ?
मारिन्छ मारिन्छ।
मारिन्छ, मिहिनेत गरेपछि मारिन्छ नि होइन। यहाँ चाहिँ हामीले गाइसहरू झुल टाँगिसकेको छौँ माछा पक्रिनका लागि। र यहाँको ठुलो दाह छ र दाह पनि हामी खोल्नेछौँ। उसले खोल्नका लागि यहाँ स्याउला पनि तयार गर्दैछ। पुरै सपोर्टको लागि होइन उतापट्टि। ल मजाले तनक्क बनाएर है। सपोर्ट नहाल्ने एउटा उतापट्टि, ऊ कटिन्छ त, पानी कटिरहेको छ उता। एउटा सपोर्ट हाल्यो, एउटा घोच्ने बनाउ न। अब त एउटा हालिसकेपछि ट्याक्कै तन्किन्छ नि त। अब जम्प गरेर नाग्दैन नि होइन। ल दामी भयो। माछा झऱ्यो, माछा झऱ्यो, माछा माछा झऱ्यो, माछा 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 माछा। यो झिक्ने हो,
होइन त्यो उयो खोलिदिनु, कुलो खोलिदिनु।
उठाउने हो।
उठाउनु उठाउनु उठाउ। ल ल ल, यहाँबाट सोरे यता सोरे उठाउनुपर्छ। पख पख पख, अनि यता चाहिँ ल्याउनुपर्छ, माथि ल्याउनुपर्छ। त्यहाँ खोले खोले
माछा के छ?
अहिले परेन के हो?
माछा माछा हेरौँ त। माछा ए यहाँ एउटा आएछ, पक्रेर राख त।
ए अब यो हात ठुलो रहेछ है।
ओहो कता छ, कता कता छ? ओहो असला परेछ, असला असला यार।
अर्को
निकाल निकाल, हाल राख, पानी पानी भरेर राख न अलिकति। यता राख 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 राख।
यहाँ
आज यो खोलाको माछा सिधाइदिने हो केटा। अब माछा सिधाइदिने हो। यतापट्टिको माछा मार्न जाँदैछौँ है हामी फेरि। यो चाहिँ झुल्कै ढडिया हो।
झुल्के हो,
ल ठिक छ। औ कहाँबाट सिकेको यस्तो ढडिया थाप्न तिमीले चाहिँ?
इन्डोनेसिया।
इन्डोनेसिया हुँदा थापेको हो। ल ऐसेलु गाई, ऐसेलु मिठो खानु ऐसेलु है। ऐसेलु यार हेर त, क्या दामी यार, कस्तै दामी ऐसेलु गाइज। सिजनको फल खानुपर्छ अरे भन्छन्, त्यही भएर सिलाउँदै खाँदैछु म चाहिँ। मिठो छ।
दामी दामी छ है। ऊ माथि माथि पनि मजाले पाकिराखेको स्विट। ल पानी त सट्ट गइगयो नि यार यति भएर। गइ है गयो यार। छिना ढुङ्गा फाल्नु। कसको नाम्लो रहेछ हौ यार?
छङ्छ।
ओ नाम्लो नाम्लो।
आमामामा काँडा पनि।
काँडा जोगेर गर है।
ए भेट्यो एउटा माल।
ए माल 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 माल। ओइ रहेछ अलिअलि। मुनिबाट पानी गएर चाहिँ मुनिबाट माछा छिरेछ यार।
मुनिबाट गएछ नि पानी।
अँ न त अन्त पासो त खत्रै थापेको नि त नि। कति पऱ्यो यार? म लिन आएको है त यहाँ। आएर ओहो असला यार, खतरा खतरा असला परेछ यहाँबाट। आमामामा यार कत्रो ठुलो परेको हो कि? राखेँ ल।
ल कति
ओहो यो के हो यार? आमामामा गङ्गाटो खतरा परेछ। पहिला पहिला बच्चा बेला खान्नौँ कि अब त ठुलो भइसक्यो खाइदिन्छौँ कि यस्तो पनि फेरि हामी। ओहो यति नै हो।
मुनिबाट छिरेछ कि
के हो यो चेपा जस्तो यार भने गाडे पोख्ला पो रहेछ। यसलाई चाहिँ हामी बाँच्न दिन्छौँ है। ल ए खोलाइमा पूर्ण जीवन पायो। के हो यस्तो यार?
भियतनामी खाना,
खाइदिने कि आज हामी पनि यार?
भियतनामी खाना हो कि खाले।
हाल्दिउँ ल।
माछा।
भित्र हुन्छ कि यहाँ बस्दै त्यो पनि खानु हुन्छ, पाएको छ यो
गयो गयो, उति उति हाल, उति हाल, ऊ ओहो हाल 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 हाल,
मरो।
यति रहेछ नि।
माछा माछा माछा
ओ पक्र पक्र पक्र, ओ माछा यार,
पक्रियो।
ल पक्र्यो केटाले पक्र्यो। माछा ओइ मा कता हो चिप्लेर?
कता गयो? माथि माथि।
माछा। फाइनली गाइजहरू हामीले चाहिँ यति धेरै माछा मार्न सफल भयौँ आदेश र मैले यही खोलामा। असला पनि छ हामीसँग, अनि त्यसपछि
ओहो।
हिले माछा पनि छ, हिले भनेर हामी यसलाई चिन्छौँ। ल गाइजहरू यसलाई चाहिँ हामी मजाले बनाएर खानेछौँ। यसको माछाको परिकार हामीसँग पा पनि छ। ल गाइजहरू